खबरदार, याद गर्नुहोला, हामी त अहिले यो देशलाई सङ्कटबाट बचाउने, सङ्कटबाट मुक्त गर्ने उद्देश्यका साथ यो तागत एकीकृत गरेका छौँ र हामीले भनेका छौँ सहज ढङ्गले निर्वाचन सम्पन्न होस्। सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। यदि तपाईँहरूले संविधान बार बार मिच्ने कोसिस, एकचोटि त मिचिसकेको छ केही हदसम्म, तर त्यसमा हामीले देशको असहज परिस्थितिलाई हेरेर हामीले यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो। तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ।